Welcome back to channel, मेरो एक्सप्लोर नेपाल च्यानल यहाँलाई स्वागत छ। आज म तपाईँहरूलाई टिपिकल्ली नेपालको ट्राइबल एथनिक थारू जातिहरूको चाहिँ संस्कृति कल्चर सम्बन्धी नृत्यहरूको बारेमा तपाईँलाई आज जानकारी दिने प्रयत्न गर्दैछु। आज म चनौली, चितवनको चनौली स्थित यो थारू होमस्टे बाट मलाई तपाईँहरूलाई स्वागत गर्न चाहन्छु र आज यहाँ यो थारू कल्चरल डान्स तपाईँहरूको बिचमा राख्ने प्रयास गरेको छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मसँग अहिले हुनुहुन्छ थारू चुल्हाका प्रोपाइटर रामलाल महतोज्यू। उहाँको यो होमस्टे छ यहाँनिर, घर आवास कार्यक्रम। यो क्षेत्रमा उहाँको आज यो थारू कल्चरल डान्स छ आज। र सर भनिदिनु, यो आज जुन देखाइरहेको डान्सको नाम के होला, यो नृत्य?
यो चाहिँ हाम्रो फर्स्ट डान्स, हामीले चाहिँ यो झुम्रा डान्स गराइरहेको छौँ। यो डान्स भनेको कुनै पनि घरमा मान्छे बितेको हुन्छ, बितेको 13औँ दिनमा चोखिने दिनमा के अरे त्यो मृतकको के अरे छोरा छोरी जोसुकै होस् आफन्तलाई त्यो दुःख पीडा हटाउनको लागि यो डान्स गरिन्छ। त्यही भएर यो डान्सलाई झुम्रा डान्स भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट डान्स हो र बुझ्ने मान्छेहरू हुन्छ।
हजुर। देखिया छ? हेलो, खै हाई गरेको खै? हात हल्लाउँछ। अझै राम्रो।
यो डान्सको नाम के राख्नुहुन्छ?
ड्रम बजाउने, इन्जोय लिने गर्छ। त्यसले गर्दा यसलाई हामीले होली भनेर, के अरे होलीको फगुवा भनेर यसलाई हामी
अगुवा सुना कर अरे
अब कुन डान्स हो, के हो डान्सको नाम? फगुवा। ए फगुवाको होइन? ल ठिक छ। अब दर्शकवृन्द, अब हामी थारूहरूको कल्चरल डान्समा दिएको फागुन महिनाको चाहिँ फागु पूर्णिमामा होलीमा विशेष प्रयोग हुने यो नृत्य छ। यो संस्कृति झल्कने यो चाहिँ फगुवा डान्स भन्छ। यो आजको यो कल्चरल डान्समा चाहिँ यहाँ समावेश गरिएको छ। म नि नाच्न पऱ्यो कि एक चरण तपाईँले यसरी सँगै दिनु पऱ्यो होइन, यसरी।
ए ल,
ल भयो सर, भयो।
किन उम्लियो त?
होइन केही नै होइन।
ए हेर्नु त।
दर्शकवृन्द, यो फगुवा डान्स हो। यो थारू कल्चरको चाहिँ यो एकदमै यो फागु महिनामा मनाइने यो नृत्य जुन होली मनाएर यो नाचिने एउटा नृत्य हो। यो कल्चरल डान्स तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु।